हेलो नमस्कार साथीहरू, म चाहिँ अहिले जुबैल सिटी सेन्टरमा छु हैन। यो क्याम्प एरिया जहाँ मेरो रुम छ म त्यहाँ छु। म देखाउँछु यहाँको वातावरणहरू के छ, पसलहरूको बारेमा अनि घरहरूको के कस्तो छ भनेर। पहिला त कुरा छ यहाँ पार्किङको। अब यहाँ गाडीहरू जति पनि पार्किङहरू देख्नु भएको छ नि यो सबै, अब अहिले 8 बज्यो, 8 बजेबाट फ्री पार्किङ छ बिहानको 8 बजेसम्म। अनि पैसा तिर्ने भनेको पार्किङ मेसिन यस्तो छ, यो सोलर सिस्टम चार्ज हुन्छ हैन। अनि पैसा हाल्नुपर्छ यहाँबाट, कोइन्स पैसा हाल्नुपर्छ कि कोइन्स मात्रै हो फेरि, त्यो क्यास चाहिँ नगदी ऊवाला नोटवाला चाहिँ हाल्नु मिल्दैन, कोइनवाला पैसा मात्र हो हाल्नु मिल्ने। अनि कति घन्टा पार्किङ गर्ने त्यो अनुसार चाहिँ यहाँ पैसा तिर्नुपर्छ, त्यति घन्टामा चाहिँ हटाइहाल्नुपर्छ कि त्यो। यहाँ नाम साम नम्बर यो किबोर्डै सबै राखिदिएको छ क्या पुरै, मतलब स्क्रिन हुन्छ सबै देखिन्छ। अनि यहाँ चाहिँ पसलहरू यस्तो छ, घरहरू यो जति पनि घर देख्नु भएको छ यो सबै भनेको क्याम्प बिल्डिङहरू छ के, मतलब सबैमा इम्प्लोइहरू बस्ने कामदारहरू सबै कम्पनीहरूको छ क्या। अनि यहाँ त कतिवटा कम्पनीहरू यति छ कि मतलब सबै मेरो कम्पनीको अन्डर काम गर्ने कम्पनीहरू चाहिँ कम्पनीको इम्प्लोइहरू धेरै जसो बस्ने छन् कि यहाँ। यो बिल्डिङमा चाहिँ म बस्छु होइन, मेरो चाहिँ ग्राउन्ड फ्लोरमै रुम छ। यहाँ माथि चाहिँ लिफ्ट पनि छ फेरि यो बिल्डिङमा, सबै जान आउनलाई सबै बिल्डिङमा लिफ्ट छ प्रायः जसो, त्यस्तो छ। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो बाटो छ। अब यहाँ पसलहरू चाहिँ जति छ नि, अब यो घरको ओनरहरूले चाहिँ लोकल साउदीको छ, अनि यिनीहरूले पैसा कमाउने भनेको यो सटरबाटै धेरै पैसा कमाइहाल्छ क्या। अब एउटा सटरको यहाँको मिनिमम प्राइस भनेको रेन्ट भनेको लगभग तपाईँ बुझ्नु न 1000देखि 1500 रियाल छ, 1000देखि 1500 रियालसम्मको छ। अब एउटा बिल्डिङमा, मेरो घरको बिल्डिङमा चाहिँ मान्नु त्यहाँ कतिवटा छ, 10वटा सटर छ, 10वटा सटर भयो। अनि यहाँ फ्ल्याटको भाडा चाहिँ कस्तो छ भनेपछि फ्ल्याटको रेन्ट भनेको 1200देखि लिएर माथि छ, मिनिमम 1200 1300 रुपियाँ पर्छ होइन फ्ल्याटको, त्यस्तो छ यहाँ। अनि फ्ल्याट 1200 1300मा पाउने भनेको तपाईँको विदाउट फर्निस फ्ल्याट हुन्छ क्या, त्यसमा केही पनि हुँदैन, ओन्ली फ्ल्याट हुन्छ। त्यो सिङ्गल 1 BHK flat त्यतिमा पाउने हो। 2 BHK flat तपाईँको 1300 1400 1500 रियाल पर्छ, त्यो पनि विदाउट फर्निस हुन्छ। अनि फुल्ली फर्निस भनेको 2 BHK flat भनेको तपाईँको 1700 1800 रियालमा आउँछ, फुल्ली फर्निस दिन्छ। अनि यो एरिया भनेको यस्तो छ, यहाँ तरकारी बजार छ, यो मिट सप छ होइन। अब तरकारीहरू यहाँ पाउँछ सबै कुरा धेरै जसो। अनि यता यो बाटो चाहिँ पुरै उता लेडाउन पोर्ट एरियातिर गइहाल्छ होइन, यो सिधै गएपछि पोर्ट एरियामा पुग्छ, त्यो जहाँबाट सिपिङ हुन्छ। यहाँको यो कन्ट्रीकै सबभन्दा ठुलो फर्स्ट लार्जेस्ट मतलब पोर्ट भनेको यहीँ छ, यो बाटो सिधै गएपछि त्यहीँ पुग्छ। अनि बाटो चाहिँ यस्तै छ। अनि यो भन्दाखेरि यो रुम भाडा सटर भाडाहरू चाहिँ त्यस्तै हो। अनि त्यो बस्नलाई चाहिँ त्यति गाह्रो छैन रुमको लागि चाहिँ, तर त्यही यहाँको खर्च चाहिँ मेन्टेन गर्न अलिक गाह्रो छ क्या, किनकि एक्सपेन्सिभ धेरै छ, महँगाइ बढिसकेको छ यहाँ होइन। अब अहिले चाहिँ के गरेछ त यो कन्ट्रीले, साउदीले चाहिँ, साउदी अरेबियाले भन्दा चाहिँ पुरै उ गरेको छ होइन। रियादमा चाहिँ 5 वर्षको लागि चाहिँ बन्द गरिदिएको छ, पैसा बढाउन मिल्दैन भनेर, रेन्ट बढाउन मिल्दैन। अनि त्यही भएर अब सबै पुरै सिटीमा चाहिँ अब यो लागू गर्नेवाला छ जनवरीदेखि I think होइन। तर अहिले चाहिँ रियादमा लागू भइसकेको छ, रियाद सिटीमा। तर अब यो त्यही भएर यहाँ चाहिँ जुबैल सिटीमा अन्य यो दमाम, अल्खोबर, नजरानहरूमा चाहिँ रेन्टहरू चाहिँ अहिले चाहिँ हाइक गर्न खोजिरहेछ यहाँको होइन। हामीले नै इम्प्लोय त्यो अरू स्टाफहरूको लागि रुम खोजिरहेछौँ अहिले कति दिनदेखि होइन, एक महिनादेखि भेटेकै छैन रुम, यस्तो प्याक छ अहिले होइन रुम। मतलब किन प्याक हुनु त यहाँको अब अहिले कामदारहरू चाहिँ धेरै चाहिरहेछ क्या मान्छेहरूलाई, धेरै कम्पनीलाई चाहिँ, किनकि अब यहाँ काम धेरै भइसकेको छ।
अब किनकि वर्ल्ड कपको लागि पनि स्टेडियमहरूको काम हुँदैछ, अरू नयाँ प्रोजेक्टहरूको कामहरू हुँदैछ। नियोम प्रोजेक्ट छ होइन, नियोम प्रोजेक्टमा तपाईँको 4वटा प्रोजेक्ट काम भइरहेछ। अनि अरू नयाँ प्रोजेक्टहरू पनि काम थप्दैछ साउदीले। र त्यही भएर चाहिँ अलिक धेरै कामहरू छ, त्यही भएर यहाँ इम्प्लोइहरू पनि धेरै बढिरहेछ। अब त्यो कस्तो कामहरू भइरहेछ, कस्तो प्रोजेक्ट भइरहेछ, मेरो कम्पनीले के काम गरिरहेछ, म के काम गरिरहेको छु, त्यसको बारेमा बुझ्न चाहनुहुन्छ भने प्लिज फलो गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला अनि कमेन्टमा भन्नुहोला तपाईँले के को बारेमा भिडियो हेर्न चाहनुहुन्छ। म त्यसको बारेमा भिडियो बनाउने कोसिस गर्छु। प्लिज फलो मी अनि युट्युबबाट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। अरू चाहिँ साउदी अरेबियाको बारेमा के को बारेमा बुझ्न चाहनुहुन्छ त्यो मलाई भनिदिनु होला। अहिले चाहिँ म जाँदैछु सामान किन्नलाई। हस् त, धन्यवाद। See you next video.